अबि फोन भेटेँ। आहा, कसको फोन रहेछ हौ? फोन त राम्रै छ। मेला राम्रो छ, ठुलो छ भन्दै लिएर आयो होइन। अब हेरिहालौँ होइन, के कस्तो लाग्छ भनेर यसो अलिकति हेर्नु भनेर आएको। हालत खराब हुने त्यस्तोमा त। सो हेलो गाइस, सो फेरि पनि तपाईँलाई स्वागत छ मेरो न्यू भ्लगमा। सो फेरि पनि लिएर आइसकेको छु तपाईँहरूको सामु न्यू भ्लग। सो आज जस्ट होइन, रेडी सेडी भएर उतातिर अब आज के छ भने चाहिँ अब आज उता भागुडुवातिर मेला लागिरहेको छ नि त। सो एकछिन उतातिर मेलातिर जान्छौँ होइन। बाइक यता छ, अब रेडी सेडी बाहिर निस्केको छौँ, अब जान्छौँ मेलातिर। अर्कोतिर अर्को मेला उता किचकबोध मेला पनि छ होइन, किचकबोध मेला एउटा, अनि यतातिर एउटा भागुडुवा मेला। सो उता चाहिँ जाने प्लान थियो हाम्रो। सो उताको प्लान क्यान्सल भयो, उतातिर अब अलिक टाइम मिलेन नि त। टाइम मिले त उतातिर गइन्थ्यो, अब टाइम मिलेन उतातिर। त्यसैले अब यतैको मेला जाउँ, के कस्तो छ होइन। यताको मेला पनि गएको छुइनँ नि त। सो यताको मेला गएर यसो एकचोटि हेरिदिउँ के कस्तो छ होइन। आज गएर अबि फोन भेटेँ। आहा, कसको फोन रहेछ हौ? फोन त राम्रै छ, फोन त राम्रै छ त, कसको फोन हौ? ठिक छ, यस बाटो निस्केपछि हल्का फोन पनि भेटिँदो रहेछ। कसको फोन होइन मलाई थाहा छैन, तर फोन भेटियो। खुसी लाग्यो, बाटोमा हिँड्दाखेरि यति चाहिँ फाइदा हुँदो रहेछ। यो चाहिँ कसको फोन हो होइन, मैले चाहिँ भेटेको छु। सो कन्ट्याक्ट गर्नु होला होइन, म्यासेज गर्नु होला। यो चाहिँ जस्ट भेटेको छु होइन, फोन राम्रै छ होइन। कुन कम्पनीको थाहा भएन होइन। चाहिँ अलिअलि यो अगाडि ग्लास चाहिँ फुटेको रहेछ अलिकति होइन, फोन चाहिँ अलिकति ग्लास फुटेको रहेछ। फोन अरू सब ठिक छ, चलिरहेको छ, अन पनि भइरहेछ। कसको यसो कमेन्ट गर्नु होला। सो यतातिर चाहिँ स्ट्यान्डहरू रहेछ होइन, यता साइकल स्ट्यान्ड, उतातिर छ, उतातिर बाइक स्ट्यान्डहरू रहेछ। सो मेला चाहिँ उहाँ पर होइन, खोला पारी रहेछ, खोलै तर जानुपर्ने रहेछ। सो यता बाँके बजार, केटाहरू पो कता हरायो त हौ? ए भाइले उता बाइक स्ट्यान्ड लाउँदैछ। सो एकछिन हामी पनि अब धेरै पनि नघुम्ने होइन, त्यसो अब फर्स्टचोटि आएको नि त होइन, अब के कस्तो लाग्छ भने यसो एकचोटि हेरिदिउँ भनेर, हेरिदिउँ के कस्तो लाग्दो रहेछ। सो हाम्रो यता चाहिँ सब फेरि बाँके बजार मात्रै क्या, यता आम्मामा, पुरै पोलपाल माथि चढिरहेको छ, यता काटिरहेको छ, उता पोलिरहेको छ होइन। मेला चाहिँ उहाँ पर रहेछ, अब केही छैन मेलामा चाहिँ। सो हामी जस्ट होइन अब जान्छौँ उतातिर। खोला पो तर्नु पर्ने भयो त हौ, पुलसुल रहेन रहेछ। बिजोग भइगयो नि अब। कसलाई भेटियो यहाँनिर? सुरज? त सुरज होइन? हँ? यता हेर त। कहाँबाट आइस? ओइ, खोला तर्नु पर्ने? आम्मामा यार, अब यहाँ खोला तर्नु पर्ने भइदियो। बिजोग भइदियो नि अब त।
जुलिपी टन्नै किन्नु लानु।
है?
जुलपीहरू किन्नु राम्रो, सस्तो पर्छ।
खोला तर्नु पर्ने रहेछ त नि। बोकेर लैजा न।
अँ, बोकेर लान्छ। मजा लागेको छ।
अनि अब त बिजोग भइदियो नि आम्मा, म खोला तर्नु पर्ने रहेछ, पानी रहेछ फेरि। पुल छैन कतै?
हामपाल।
ओ, जुत्ता खोल्नु? बोकेर लैजा न। बोकेर लैजा न।
आफ्नै ज्यान भारी भइरहेछ।
खोल्नै पर्ने भयो जुत्ता अब।
अब होइन जुत्ता हातमा बोक्ने हो, चल्दिनँ अब यत्तिकै। टल्क्यो त जुत्ता त।
हो यस्तो भन्छ क्या, त्यो जुत्ता पनि देखा न, जुत्ता खोल्यो भनेर।
सब देखेको छ हातमा छ जुत्ता होइन, अब हातमा बोकेर जाउँ।
त्यति हुँदा बोकेर ल्याउँथ्यो तँलाई मैले।
माया त्यो माया भनेको त्यसरी बोकेर जानु, दाइले त्यति बोकेर लानु सक्दैन,
त्यति हुँदा बोक्थेँ, यत्रो छ अनि यत्रोमा त भरे आफू नै लडेर भिज्यो भने ल।
यति बोकेर लानु सकिन्छ होइन। आम्मामा कुन मेला ल्याइछ हौ तैँले? जुत्ता कहाँ लाउनु? ल अब जुत्ता सुत्ता लाउँ होइन। सो हामी चाहिँ अहिले होइन मन्दिर यतातिर मेलामा एन्ट्री भिजिरहेको छ। सो भाइ चाहिँ हल्का पूजा गर्छ अरे होइन, भाइ चाहिँ पूजा गर्न गयो। सो हामी चाहिँ अब एकछिन होइन मेला घुम्छौँ, के कस्तो लागेको छ भनेर। त्यस्तो मैले त्यसै सोचेको थिएँ होइन, ठुलै लाग्छ भनेर सोचेको थिएँ होइन, त्यति साह्रो ठुलो पनि लाग्दैन रहेछ, जस्ट ठिक्कको होइन, हल्का घुम्ने खालको, पूजासुजा गर्ने खालको रहेछ, ठिक्कको रहेछ, त्यति ठुलो पनि रहेन रहेछ। मान्छेहरू चाहिँ यस आइनिर कति जाने मेला चाहिँ होइन, तर अलिक बजार जस्तो रहेछ क्या होइन।
बजार जस्तै
त्यही त, तर धुलै बेसी,
नामै बालु बजार भनेपछि धुलो नभए के हुन्छ?
नामै बालु बजार। त्यही त, धुलो चाहिँ फेरि अति क्या। आम्मामा
निस्किने होइन त, त्यहाँदेखि
कहाँ कता छ?
फेरि र मिठाई लानु।
सो हामी पनि अब एकछिन हल्का घुमेर त्यसपछि अब निस्किनुपर्छ। केटाहरू कता गयो? केटाहरूलाई पो खोज्नु पर्ने भयो त अब। केले नाटेको? सो हामी चाहिँ अब घरतिर फर्केको होइन, यहाँनिर अब रमाइलो भएन त्यति, किनकि जस्ट नर्मल मेला रहेछ नि त। अब मेला भन्दा पनि होइन, जस्ट अब त्यो गाउँघरको त्यो बजार जस्तो रहेछ नि त, त्यही भएर
पक्रियो, दुइटै पक्रियो टिकट, म पैसा दिन्छु 4 लाख।
सो बजार जस्तो रहेछ, त्यसैले अनि त्यो रमाइलो पनि भएन नि त। त्यसैले अब घरतिर लागेको, बसेर पनि काम छैन, सब यो धुलै माथि छ क्या, फेरि धुलै अति होइन, बस्नु पनि नसकिने, त्यसैले अब उता निस्किने हो घरतिरै। अब फेरि यही खोला तर्नुपर्ने, अब बिजोग भयो फेरि यहीँ तर्नु पऱ्यो, फेरि खोल्नु पऱ्यो जुत्ता। आमामा म चाहिँ अब यो मेला चाहिँ आउँदिनँ होइन, किनकि अब बिजोग हुने रहेछ नि त होइन। आम्मा यहाँनिर अब यो खोला तरेर गयो, उहाँ गएर फेरि धुलोमा आयो नि, बिजोग भएको नि। त्यसले अब घरतिर लाग्ने हो, यहाँ नबस्ने हो। यस्तो छ हालत अनि मान्छेहरूको। आम्मा आम्मामा यहाँ त बिजोग भयो त नि, उता हिँड्नु उता। सो हामी चाहिँ अब यहाँनिर चाहिँ निस्किसकेको होइन, किनकि अब यहाँनिर धेरै बसेर काम छैन, धुलै मात्रै खाइन्छ अब धेरै बेर बस्यो भने होइन। त्यसैले अब हामी चाहिँ निस्किन्छौँ।
यो बेलामा त बेलुका लखा
त्यही त, आम्मा यस्तो अनि धुलो पनि उस्तै रहेछ यो। आम्मामामा यस्तो छ हालत अनि। आरामले आराम ट्रक जान्दै जान्दै।
बाप, हालत खराब हुने रहेछ त अनि। ओर्लिनुपर्छ ल। आमामामा, अनि यस्तो छ हालत यार। बिजोग छ, बिजोग, बिजोग गरेर आउनु परेको छ, बिजोग गरेर जानु परेको छ होइन। आमामा, के भन्नु अब। सो अब यही हो क्या मैले लाउने चाहिँ होइन, भाइको लागि माथि राख्छ होइन। अब मेरो राम्रो छ, ठुलो छ भन्दै लिएर आयो होइन। अब हेरिहालौँ होइन, के कस्तो लाग्छ भने यसो अलिकति हेर्नु भनेर आएको। हालत खराब हुने रहेछ यस्तोमा त। आमामामा। हिले मात्रै यार, हिले मात्रै। आमामामा, कट्यो, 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 कट्यो। जसो तसो गरेर कट्यो।